अब यो खाएको हाल्छु। अब चाहिँ युट्युबमा भ्युज आउला कि।
आउँछ।
अरिगातो छोइला। पेन्सन तिर भनेर आइसक्यो क्या होइन। यी जापान पेन्सन सर्भिस महिनै पछि 17,000 कहाँबाट तिर्ने? मलाई पेन्सन तिर भनेर आइसक्यो है ताकेता, तर स्टुडेन्ट लाइफमा पेन्सन तिर्न गाह्रो छ। हेल्थ इन्सुरेन्स महिनाको 9,000 होइन, अनि 9 र 17 कति हुन्छ गर्नु त लु, 26-27 हजार कहाँ तिर्न सकिन्छ महिनै पछि? फ्याट फ्याटी राम राम, तिर्न सकिँदैन भाउ, त्यही भएर यो बन्द गर्न जान्छु म। ल हेर्ने यहाँ हो, कहाँनिर छ खै? ल यहाँनिर छ, महिनै पछि 17,000 तिर भनेर आएको। तर स्टुडेन्टलाई के फाइदा छ भने स्टुडेन्टले नतिर्दा नि हुने एउटा यो चाहिँ पेन्सन पनि हो होइन, जापान पेन्सन सर्भिस। बुढेसकालमा तपाईँको 1 लाखसम्म पेन्सन आउँदो रहेछ क्या, बसी बसी 60-70 पुगेपछि यो तिर्नै पर्छ, वर्क लागेपछि तिर्नै पर्छ। तर स्टुडेन्टमा घटाउन पनि मिल्छ। तर यदि 28 घन्टाभन्दा बढी कसैले काम गरेको छ भने उनीहरूले चाहिँ यो पनि तिर्नुपर्ने रहेछ क्या, नियम विपरीत काम गर्नेहरूले। मैले त एकदम नियमअनुसार काम गरिरहेको छु, त्यही भएर म अब वडा बन्द गर्न जाँदैछु है। आजबाट गर्मी पनि सुरु भइसक्यो, चट्ट चाहिँ चस्मा लगाएर अब हिँडेँ म। ल मेरो घोडा भनेको यही हो है, 2 वर्ष यता यस्तो घाम छ टन्टलापुर, ओहो। ल लागेँ म तलतिर। ल म रोडमा आइसकेँ है, ओह्रालो झर्दैछु होइन आफ्नो एरियाबाट। त्यही हो, देखिहाल्नुभयो है, पेन्सन बन्द गर्न जाँदैछु। यो पेन्सन चाहिँ महिनै पछि 17-18 हजार आछ, तिर्न कहाँ सकिन्छ यार। एउटा निश्चित 28 घन्टाको दायरामा काम गरेर पेन्सन तिर्न सकिँदैन। हेल्थ इन्सुरेन्स तिर्न त पुग्दैन, अनि कहाँ पेन्सनको कुरा। हैट, गाह्रो छ जिन्दगी। हेल्थ इन्सुरेन्स तिर्नु पर्यो, पेन्सन तिर्नु पर्यो, मोबाइलको तिर्नु पर्यो होइन, रुम भाडा, खाना, ओहो, स्कुल फी, गाह्रो छ नि। त्यही माथि अहिले N2 pass, oh my God. म जाँदैछु ताइहाकु वार्ड होइन, हाम्रो वडा अफिस भनेको ताइहाकु हो, मुखायामाको वडा ताइहाकु। यति ठुलो छ कि ताइहाकु। यो चाहिँ मेरो एरिया है। गाडी छिटो जा, यो आफ्नै गाउँ हो, यो बगरटोल हो, बगरटोल गाईघाटको। हाम्रो आस्था स्टोर है त, मैले सामान ल्याउने ठाउँ यही हो। ल अहिले एकछिनमा मोमोसम्म लानुपर्नेछ। त्यहाँ वडा अफिस जान्छु। वडा अफिसको सर्भिस यति राम्रो हुन्छ कि जापानको, ओहो, सरकारी काम के गर्न आउनु भएकोदेखि लिएर बाहिरदेखि भाषा बोल्न आएन भने सबै ट्रान्सलेट गरेर भए नि बोल्छ होइन, अनि कागज मात्र देखाइदियो भने पनि काम गरिदिन्छ क्या बुझेर। कस्टमर सर्भिसमा जापान मलाई लाग्छ नम्बर वानै हो। कोही कोही चाहिँ पागलै हुन्छ होइन, तर अब यो सरकारी काममा चाहिँ बेस्ट लाग्छ है मलाई, फ्याट्ट भइहाल्छ क्या। म जानुपर्ने यता हो है, त्यही भएर म ट्याक्क रेडी हुन्छु, यतातिर हो म जाने। ल काम पनि म यतैबाट जान्छु। हिरो र पहिरो खोला।
बाटोमा यहाँनिर रहेछ हौ चर्च। चर्च हेर्नु न ल, यहाँ अगाडि रहेछ चर्च। ल अब त यो ठ्याक्कै एउटा रोड कट्ने बित्तिकै आइहाल्यो, यो रोड कट्ने बित्तिकै आइहाल्यो ताइहाकु वार्ड। बुढो मान्छे मस्त शीतल तापिरहेको रहेछ, राई बाजे जस्तो देखिन्छ। यही हो ल, यो रोड कट्यो कि आयो ताइहाकु। अनि भित्र जान्छु अनि बन्द गर्छु। ल म त आइसकेँ है त, ताइहाकु वार्ड भनेको यही हो। ल छिरेँ ल साइकल राख्ने ठाउँतिर ताइहाकुको। उफ गर्मी भयो हल्का। उफ ल अब वडा छिर्नुपर्ने हुन्छ है त बन्द गर्नलाई। ल म छिरेँ है त।
ठिक छ।
चिसोमा दाइलाई चाहिँ नि भाइले माया गरेर एउटा जुस ल्याइदिए। ए
धन्यवाद।
सन्चै तपाईँ?
एकदम। अनि आफ्नो के छ खबर?
ठिकठाक।
गुड मर्निङ, नमस्ते, कनिष्वा।
2 महिनापछि आइयो।
2 महिनापछि। धन्यवाद।
ल दामी छ नि यो जुस, तपाईँलाई थाहा छ?
धन्यवाद।
के खाउँ त यार दाइ खाजा? वडामा जिरो गराएर आइयो पैसा। गर्मी भएपछि जुस खानै पर्यो। ठ्याक्क गएको किन पुरै नक्कली स्टुडेन्ट जस्तो लाग्यो क्या है, हरेक कुरा नक्कली स्टुडेन्ट जस्तो लाग्यो क्या। जाइरो कार्ड पुरै चेक गर्यो, सक्कली नक्कली, स्टुडेन्ट कार्ड पुरै सक्कली नक्कली, स्कुल सक्कली हो कि होइन सबै चेक गर्यो। अनि त्यसपछि फर्म भर्नु लाग्यो। फर्म भरेपछि कति कमायो भनेर पुरै हेऱ्यो, अनि मिल्ने रहेछ भनेर अनि भयो 2 महिनापछि आउँछ अरे हाका के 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 भन्ने, 2 महिनापछि आउँछ अरे, यो वर्ष जिरो भयो भनेर। अनि अर्को वर्षको फेरि खामी चाहिँ आउने रहेछ, सानगाचुमा आउँछ भनेको थियो मार्चमा। त्यहाँभित्र नै एउटा एप्लिकेसन फर्म पठाइदिन्छु, जिरो गर्न मन लागे भरेर पोस्ट बक्समा हालिदिनु भनेको छ।
यो के अरे लापी।
अरिगातो के खाउँ दाइ भन्नु न यार।
धन्यवाद। के खाने ल भन न।
ल खाइनु छैला, धेरै भएको छ नखाएको।
ल हस्।
दाइले बवाल बनाइहाल्नुहुन्छ।
ओके, स्पाइसी स्पाइसी होइन।
झप्पै स्पाइसी, थोरै भटमास थोरै चिउरा हालेर।
धेरै धेरै धन्यवाद यसको लागि।
महिनै पछि 17,920 तिर भनेर पेन्सन आएपछि कहाँ सकिन्छ त? तपाईँको 9,000 छ हेल्थ इन्सुरेन्स तिर्नुपर्ने महिनाको।
कसको?
मैले 9,000 तिर्नै गाह्रो छ।
तपाईँको? मेरो 12,000 आउँछ।
तपाईँको त सबै गरेर त काट्छ होला 50,000 40,000 त पेन्सन र हेल्थ इन्सुरेन्स गरेर होइन?
काट्छ।
तपाईँ सेखाइजिन हो नि त, वर्क लागेको मान्छे।
हजुर।
ल बफ छैन। अनि यसरी फर्म सम भरियो ट्याक्क लाएर चाहिँ नि। तपाईँको जति गरे पनि युट्युब चलेन होइन है, सुन्नुभयो नि? बरु फेसबुक र टिकटकले अलिअलि दिन थालिसक्यो, युट्युबमा थोप्पो बढाएको छैन भ्युज।
हजुर
तपाईँले बनाएको जापानमा तपाईँले बनाउनु भएको बफ छोइला पिरो खान्छु चल्छ कि?
हजुर हजुर। हो, एकदम एकदम, त्यो भन्नै पर्दैन।
पिरो अमिलो भटमास चिउरा हालेर टक्क है त मुनि गाई।
ओके।
अब म खान्छु छैला चिउरा, हेर्नु होला। अब यो खाएको हाल्छु। अब चाहिँ युट्युबमा भ्युज आउला कि?
आउँछ आउँछ।
अरिगातो छोइला।
ल दाइ खाएँ ल।
हवस्, ल बाई।
यो अम्बकको जुससँग ल यस्तो छ है। ओहो छोइला, बफ छोइला।
नरुनु क्या।
अति बबाल। 2 महिनापछि खाएको छोइला। लास्टै बबाल छ है।
धन्यवाद।
यो चाहिँ प्योर पोलेरै बन्छ क्या छोइला चाहिँ, स्मोकी फ्लेभर आउनु पऱ्यो होइन दाइ, पोलेरै होइन यो। आस्था किचन ठुलो खालको हुनु पऱ्यो क्या, ठुलो ठुलो खोल्नु पऱ्यो, सानो भयो।
ठुलो हुन्छ बिस्तारै, don't worry.
यस्तो दामी छोइला छ यार दाइ। मैले प्रायः छोइला यहीँ मात्रै खाएको छु हौ, त्यस्तो महँगो छैन हौ आस्थामा। दुरुस्तै नेपाल, मजा आयो। ल आस्थाको छोइला भनेको चाहिँ सेन्दाईकै बेस्ट होला। हुन त मैले अरूतिर खाएको छैन होइन। मगै
हजुर हजुर।
छोइला कति हो?
छोइलाको 900।
मैले एक्स्ट्रा किन्नुपर्छ है भुजा बटमसहरू चाहिँ।
हजुर, मिक्स गरेर खाएपछि 1100 समथिङ लाग्छ अनुहार।
जस 1100 1200मा मैले कति खाइसकेँ, अझै बाँकी छ छोइला।
हजुर, सँगै बनाएको छ।
आस्था मुखैयामै आउनु पऱ्यो होइन छोइला खानलाई।
यस, हजुर।
यो ठ्याक्कै म चाहिँ तपाईँको वाइफसँग जान्थेँ क्या नेवारी खाजासहित खानलाई।
हजुर।
नेवारी खाजै पाउने ठाउँ छ क्या, लहना भन्ने छ, स स भन्ने छ होइन, फाल्चा भन्ने छ, त्यही बराबर छ। साँच्चै
हस्, धन्यवाद।
छोईला खाने मान्छेको भिड लाग्ला यहाँ। तपाईँ बनाउँदा हैरान होला, आएकै राम्रो।
आएकै राम्रो।
ल बवाल बफ चिकन पोर्क अनि खसीको यो चाहिँ बफ हो। 2 महिनापछि आएको खानलाई छोईला।